आमा अनि निनीले शनिबार भौमा हैन, यो भुइँमा भनेको है त, भौमा दुईटा मुसा मार्नुभयो। सबै साथीहरूले है यसबाट प्रश्न आउँछ है साथीहरू, मापन र मूल्याङ्कनबाट प्रश्न आउँछ, ख्याल गर्ने है त। यो अति महत्त्वपूर्ण टपिक पढ्दैछौँ फेरि, बुझ्नुभयो नि। ल अब मैले आज विद्यार्थी मूल्याङ्कन भने तापनि हामी सुरु गर्छौँ केबाट? मापनबाट है त। हामीले पढ्ने मापन के हो? यो मापन भनेको के हो? यो मापन भनेको ल भन्नुहोस्, कुनै पनि वस्तु वा घटना वा विषयको मात्रात्मक अभिव्यक्ति हो यो। कुनै पनि वस्तु, घटना वा विषयको मात्रात्मक अभिव्यक्ति है त। माबाट मापन, मात्रात्मक अभिव्यक्ति, मात्रात्मक अभिव्यक्ति। यहाँ ध्यान दिने, माबाट मात्रात्मक अभिव्यक्ति हो यो। के को त? के को हो ल भन्नुहोस्? कुनै पनि वस्तु वा घटनाको है त। कुनै पनि वस्तु है त वा घटनाको मात्रात्मक अभिव्यक्तिलाई, कुनै पनि वस्तु वा घटनाको मात्रात्मक अभिव्यक्ति के हो त? अभिव्यक्तिलाई मापन भनिन्छ। मेन कुरा यो जान्नु होला है त। मापन भनेको के हो साथीहरू? मात्रात्मक अभिव्यक्ति हो है त। अनि यसले के गर्छ भने है त, मा है त, मा पछि निनी हैन, मा भन्छ नि हामीले, आमा भने जस्तो, अनि निनी है त, यो निनी हो, निनी पनि हो साथीहरू है त। कुरा बुझ्नुभयो नि, निनी हो। निनी भनेको निश्चित नियम, निश्चित नियमका आधारमा के गर्ने हो? सङ्ख्यात्मक अभिव्यक्ति गर्ने हो है त। सङ्ख्यात्मक अभिव्यक्ति गर्ने हो। निनी भनेको निश्चित नियमका आधारमा है त। निनी स हो यो, निनी स, निनी स भनेको के अरे साथीहरू? निश्चित नियमका आधारमा सङ्ख्यात्मक अभिव्यक्ति है त। निश्चित नियमका आधारमा सङ्ख्यात्मक अभिव्यक्ति गर्नुपर्ने के हो त साथीहरू? मापन नै हो है त। कुनै पनि वस्तु वा घटनाकै हो है यो पनि, कुनै पनि वस्तु वा घटनाको निश्चित नियमका आधारमा सङ्ख्यात्मक अभिव्यक्ति गर्नु। यो बुझ्नुहोस्, यो बुझ्नुहोस् है साथीहरू। यता हेर्ने इम्पोर्टेन्ट छ मैले भनेको छु है, तर इम्पोर्टेन्ट छ भनेका कुरा एउटा प्रश्न आउँछ आउँछ साथीहरू, त्यहीमा ढुक्क हुने है त। के रहेछ अरे यो? यो मा रहेछ है त, मात्रात्मक अभिव्यक्ति। यहाँ आ जस्तो देखिन्छ नि, अभिव्यक्तिमा आ जस्तो देखिन्छ नि, हेर्नुहोस् त यहाँ मा छ, त्यही भएर हामीले के भन्यौँ? आमा होइन, आमा भन्यौँ। आ भनेको अभिव्यक्ति, मा भनेको मात्रात्मक, यसरी सम्झियौँ। निनी भनेको के हो त? निनी निश्चित नियमका आधारमा स ल भन्नु सङ्ख्यात्मक अभिव्यक्ति है त। कुरा बुझ्नुभयो? यसमा टायलरले के भनेका छन् भन्दा साथीहरू, नियम अनुसार अङ्कन गर्नु भनेका छन् के। अनि के अनि निनी पछि अनि, हेर्नुहोस् है, आमा निनी अनि, अनि भनेको नियम अनुसार अङ्कन गर्नु, नियम अनुसार अङ्कन गर्नु, नियम अनुसार अङ्कन गर्नु, अनि अनि है त। यो कसले भनेका हुन्? नियम अनुसार अङ्कन गर्नु मापन हो भनेर टायलरले भनेका हुन् है त। टायल, आमा निनी अनि टायल है त। टायल भनेको टायलर, यो कसले भनेका हुन्? टायलरले भनेका हुन्। यो इम्पोर्टेन्ट छ है। अनि भनेर कसले भनेको? टायलरले भनेको। ठिक छ साथीहरू, सबैलाई मिल्छ है साथीहरू, सबैलाई मिल्छ, सबैलाई है त। तपाईँहरूले तयारी गरेको टिएससी, प्रास, यता लाइसेन्सको सबैलाई पढ्न पर्ने कन्टेन्ट हो। जुन प्रासमा पनि हुनुहुन्छ साथीहरू, मिल्ने टपिकहरूलाई हामीले एकै ठाउँ पढेका छौँ होइन। पहिला मिल्ने टपिकहरू सिद्धाउँछौँ, त्यसपछि नमिल्ने टपिकहरू फेरि छुट्टा क्लास हुन्छ। फर्स्ट पेपरको पनि, सेकेन्डको त पुरै रिटर्न हो, त्यो सेकेन्डको छुट्टै हुन्छ प्रासको है। नियमअनुसार अङ्कन गर्नु मापन हो, टायलरले भनेका छन्, टायलरले। ठिक छ। अनि कुनै पनि घटना वा वस्तुका लागि नियमअनुसार सङ्ख्या प्रदान गर्नु है त, सङ्ख्या है त। शनि अनि शनि, शनि नियम अनुसार सङ्ख्या प्रदान गर्नु मापन हो भनेर कसले भनेको छ? स्टेभेन्सले भनेका छन् है। कसले भनेको छ? स्टेभेन्सले है त। कुनै पनि वस्तु वा घटनाका लागि नियम अनुसार सङ्ख्या प्रदान गर्नु भनेको अङ्कहरू प्रदान गर्ने हो है। कसले भन्यो? स्टेभेन्स, स्टेभेन्सले भनेका छन्। यो परिभाषा सोधेको छ धेरै पटक, कुरा बुझ्नुभयो? भनेपछि मापन भनेको के रहेछ? कुनै पनि वस्तु वा घटनाको मात्रात्मक अभिव्यक्ति रहेछ। मापनको कुरा त्यही नै भयो है त। कुनै पनि वस्तु वा घटनालाई निनी अनि निनी, अनि भनेको मात्रात्मक अभिव्यक्ति, निनी भनेको निश्चित नियमका आधारमा सङ्ख्यात्मक अभिव्यक्ति। अनि फेरि नियमअनुसार अङ्कन गर्ने अनि कसले भनेको थियो? अनि टायलरले भनेका थिए। त्यसै गरी वस्तु वा घटनाका लागि नियमअनुसार सङ्ख्याहरू प्रदान गर्ने फेरि कसले भनेको थियो? स्टेभेन्सले भनेका थिए भनेर हामीले यसरी पढ्यौँ। जस्तै अब मैले एउटा उदाहरण भन्छु तपाईँहरूलाई। जस्तै 50 पूर्णाङ्कको कुनै विषयमा राम भन्ने विद्यार्थीले 35 अङ्क प्राप्त गर्नु मापन हो के? कुरा बुझ्नुभयो? उदाहरण, 50 अङ्कको परीक्षामा कुनै पनि व्यक्तिले 34 अङ्क प्राप्त गर्यो भने त्यो के रहेछ साथीहरू? मापन रहेछ। मापन र मूल्याङ्कनमा झुकिने होइन है, मापनले बल्ल आधार प्रदान गर्ने हो, ठिक छ है त? कुरा बुझ्नु हो नि। मापन के हो? मूल्याङ्कनको आधार हो अथवा आधारभूत साधन हो है त। मुसा हो के? मुसा, मुसा भनेर सम्झिने, मूल्याङ्कनको साधन। मुसा भनेको मूल्याङ्कनको साधन। ल, अनि मापनलाई भौतिक र मनोवैज्ञानिक गरी दुई भागमा बाँडिन्छ है त। दुई भौम, भौम भनेको भौतिक र मनोवैज्ञानिक मापन है त। मापनलाई भौतिक र मनोवैज्ञानिक है त, मापनलाई भौतिक र मनोवैज्ञानिक गरी दुई भागमा बाँडिन्छ। बुझ्नुभयो साथीहरू? ल, अब यसलाई सम्झिनका लागि आमा अनि निनीले शनिबार भौमा हैन, यो भुइँमा भनेको है त, भौमा दुईटा मुसा मार्नुभयो। आमा अनि निनीले शनिबार भुइँमा दुईटा मुसा मार्नुभयो भनेर पढ्ने, ठिक छ? कुरा बुझ्नुभयो? ल, अब यो आमाबाट हामीले के भनेको थियौँ अरे? यसलाई मात्रात्मक अभिव्यक्ति भनेको थियौँ, हो कि होइन भन्नुहोस् त? के भनेको थियौँ? यो भनेको मात्रात्मक अभिव्यक्ति रहेछ। अनि भनेको नियमअनुसार अङ्कन, निनी भनेको निश्चित नियम, निश्चित नियमका आधारमा। निनी त स हुन् नि, स प्रधानाध्यापक हुन् नि, स है त, त्यही भएर निनी स भनेको निश्चित नियमका आधारमा सङ्ख्यात्मक अभिव्यक्ति। शनि भनेको नियमअनुसार सङ्ख्या प्रदान, नियम अनुसार सङ्ख्या प्रदान गर्ने। भौमा, भौमा भनेको भौतिक र मानसिक है त, भौतिक र मापनलाई भौतिक र गरी दुई भागमा बाँडिन्छ लेखेको छु मैले होइन, भौतिक र गरी भनेको छु क्या, भौतिक र मनोवैज्ञानिक हो है, भौतिक र मनोवैज्ञानिक है त, मनोवैज्ञानिक। ल, भौमा भने पनि भुइँमा हो, भौम भनेको भुइँमा, भौम भनेको भुइँमा, यो भनेको भुइँमा भनेर सम्झिँदा त्यो भनेको भौतिक र मनोवैज्ञानिक है, भौतिक र मनोवैज्ञानिक दुईटा, त्यही दुईटा प्रकार हुन्। मुसा भनेको के हो? मूल्याङ्कनको साधन। बुझ्नुभयो अब? ओके, अब अगाडि बढौँ है। ल, यसरी सम्झिनु होला, आमा अनि निनीले शनिबार भुइँमा दुईटा मुसा मार्नुभयो होइन। कहाँ हो त भुइँमा? भुइँमा के हुन्छ? टायल हुन्छ नि, हो, त्यही भएर यो अनि टायल भनेर सम्झिनु होला है। अनि माथि टायल भन्ने टायलरले हो, अनि भनेको, अनि भनेको टायलरले हो, ठिक छ। अनि टायल शनिबार स्टे गर्नुभयो कि, अनि टायलमा शनिबार स्टे गर्नुभयो भनेर पनि सम्झिनु होला। शनिबार स्टे गर्नुभयो, बस्नुभयो कि स्टे भन्ने भनेका हुन्। अनि टायल मुसा मार्नुभयो, अनि टायलमा शनिबार स्टे गर्नुभयो। स्टे, स्टे भनेको स्टेभन, शनि भनेको सङ्ख्या प्रदान गर्ने, नियमअनुसार सङ्ख्या प्रदान गर्ने। यो दुईटा वैज्ञानिकको नाम लेखाएको छु मैले, दुईटा शिक्षाविदको, दुईटा मापनको परिभाषा गर्ने शिक्षाविदको नाम लेखाएको छु, त्यही भएर मैले भनेको है त। भनेको अनि टायलमा भनेपछि अनि भनेको टायलरले रहेछ, नियमका आधारमा अङ्क प्रदान गर्ने टायलरले रहेछ अनि टायलमा है त। शनिबार स्टे गर्नुभयो भनेको होइन, नियमअनुसार अङ्क प्रदान गर्ने टायलरले, नियमअनुसार सङ्ख्या प्रदान गर्ने फेरि स्टेभन्सले। त्यही भएर शनि सङ्ख्या स्टे, स्टे गर्ने भनेको बस्ने हो, त्यो भएर स्टेभन्स है त। यसरी बुझ्नु होला। यति बुझिसकेपछि मापनको कुरालाई केही समस्या हुन्न तपाईँहरूलाई है त। ल, अब मापनका प्रकार दुईटा छन् साथीहरू, हेर्नुहोस् है, लेख्नु होला है साथीहरू, इम्पोर्टेन्ट पढाउँदैछु मैले, तपाईँहरूकोमा मूल्याङ्कन मात्र भनेको छ तर पनि मापनबाट प्रश्न आउँछ, ध्यान दिने है त।